लागि चाहिँ परमेश्वरलाई धन्यवाद दिन चाहन्छु अनि अगुवाहरूप्रति पनि धन्यवादी छु। मेरो जीवनमा चाहिँ परमेश्वरले मुक्तिमा कसरी डोर्याउनु भयो भनेर तपाईँहरूको सामु बाँड्न गइरहेकी छु। मेरो प्रायःले चिन्नुहुन्छ, मेरो नाम चाहिँ निशा लिम्बु अनि घर चाहिँ ताप्लेजुङ जिल्लामा पर्छ। मेरो पृष्ठभूमि भन्नुपर्दा चाहिँ किराँत धर्म मान्ने गर्थेँ अनि सबै प्रकारको पूजापाठ र रीतिरिवाज पालन गर्नलाई सिकाइन्थ्यो। यी कुराहरू गरेपछि ममा केही आस्थाहरू थिए, जस्तै सुख समृद्धि, मेलमिलाप, शान्ति, बुद्धि, लक्ष्य हासिल, तर प्राप्त थिएन, प्राप्त गरिनँ। अनि त्यसपछि मेरो जीवनमा पहिलोपटक चाहिँ येशू ख्रीष्टको नाम सुन्न पाएको भनेको मेरो जेठी दिदीद्वारा थियो। अनि उहाँले चाहिँ भन्नुहुन्थ्यो, येशू ख्रीष्टमा विश्वास गर्दा चाहिँ राम्रो हुन्छ, सबैले उहाँलाई विश्वास गर्नुपर्छ भन्नुहुन्थ्यो। अनि यो कुरा चाहिँ मलाई राम्रो लाग्दै थियो। अनि समय बित्दै जाँदा चाहिँ मेरो दाइ दिदीहरूले पनि चर्च जान थाल्नुभयो। अनि यस घरबाट अनुमति थिएन, त्यसैले तर मेरो दाइ दिदी अगाडि जान थाल्नुभएको कारण चाहिँ म केही न केही सहज भयो सङ्गति जानलाई। अनि त्यसपछि एक दिन शनिबार सङ्गति गएर सङ्गति सकेपछि चाहिँ त्यहाँको अगुवाद्वारा प्रार्थना दोहोऱ्याएर मैले प्रभुलाई ग्रहण गरेँ। अनि तर रीतिविधि अनुसार थियो, त्यसैले ग्रहण गरेपछि चाहिँ सुरुमा परिवारमा बताइएन, किनकि उहाँहरूले चाहनुहुन्थेन। अनि बिस्तारै चाहिँ परिवारमा र समाजमा थाहा भयो। अनि त्यसरी नै चर्च जाने आउने कुराहरू भयो। अनि म एउटा क्रिस्चियनको रूपमा चिनिएँ, तर जीवनमा चाहिँ परिवर्तन थिएन। अनि समय बित्दै जाँदाखेरि त्यहाँ हामी कहाँ एउटा अडियो प्राप्त भयो। त्यसमा प्रदीप अङ्कलले बाइबलका धेरैवटा शिक्षाहरू, धेरैवटा सेसनहरूमा सिकाउनु भएको थियो। अनि त्यो सुनेपछि चाहिँ बाइबलका कुराहरू अझ जान्ने इच्छाले चाहिँ प्रदीप अङ्कलहरूलाई बोलाउने निर्णय गरियो। त्यसमा केही दुविधाहरू भए पनि दुविधाहरू थियो। अनि एकजना दाइले चाहिँ भन्नुभयो, हामी मानिसले के भन्छ होइन, तर बाइबलले चाहिँ के भन्छ त्यसलाई पछ्याउँ भनेर भन्नुभयो। त्यो हाम्रो लागि उत्साह भयो। अनि त्यो धारणा चाहिँ हाम्रो पनि धारणा भयो। त्यसैले अन्तमा बोलाउने निर्णय गरियो सबैको सहमतमा। अनि 2070 सालतिर चाहिँ उहाँहरू आउनुभयो ताप्लेजुङमा र बाइबलमा भएका भिन्नताहरू अनि मुक्ति सम्बन्धी शिक्षाहरू उहाँहरूले सिकाउनु भयो। अनि त्यो समय चाहिँ मैले बुझ्न पाएको कुरो चाहिँ यो एउटा धर्म होइन, तर स्वर्ग जानलाई एउटै मात्र साँचो बाटो हो। अनि परमेश्वरले चाहिँ सारा संसार बनाउनु भयो अनि मानिस जातिलाई पनि बनाउनु भयो भन्ने कुरा चाहिँ देख्न पाएँ। अनि त्यसपछि यी कुराहरू बुझ्न पाएँ। त्यसरी तर सुसमाचार भने मैले बुझिनँ, भन्नाले सुसमाचारलाई चाहिँ मैले विश्वास गरेको थिइनँ त्यो समयमा। अनि सङ्गति जाने आउने गर्थ्यौँ। अनि त्यसपछि परिवारमा चाहिँ अनुमति थिएन कि प्रार्थना गर्न, बाइबल पढ्न, सङ्गति जानलाई। अनि त्यो भएको भएर चाहिँ सङ्गतिबाट परमेश्वरबाट चाहिँ छुटाउनलाई धेरै प्रयासहरू गरिन्थ्यो। अनि त्यसपछि सतावटहरूको माझमा पनि हामीसँग उत्साह थियो सुरु सुरुमा। अनि सँगै मिलेर कतिपय ट्र्याक्सहरू बाँड्ने, सुसमाचार सुनाउने कामहरू हुन्थ्यो। अनि त्यसपछि मेरो जीवनमा चाहिँ सुरु सुरुमा जोस थियो, तर लामो समयसम्म रहेन। अनि बाइबल पढ्नलाई पनि रुचि भएन, तर यो पढ्नै पर्ने कुरा हो भन्ने मनोभाव राखेर त्यो पढ्नुपर्छ अनि परमेश्वरको वचन हो भनेर चाहिँ पढ्थेँ। अनि त्यसपछि जीवन जिउनलाई चाहिँ उत्साहको रूपमा चाहिँ मेरो उषा दिदी हुनुहुन्थ्यो। म चाहिँ आफ्नो सङ्कष्टहरू।
निर्णय गरेको कुराहरूले चाहिँ असल जीवन जिइराख्नुभयो। त्यसैले प्रभुप्रति धन्यवाद छु। समय समयमा चाहिँ जेम्स दाइहरू आउनुहुन्थ्यो र उहाँहरूद्वारा उत्साहका चेतावनीका वचनहरू लिन पाउँथ्यौँ। एक समय चाहिँ प्रज्वल दाइले पहिलो कोरिन्थी 3 अध्यायबाट सिकाउनु भएको थियो। त्यो बेला चाहिँ यदि कोही दुधेबाला मात्रै भइरहन्छ तर खदिलो खानेकुरा खान सक्दैन भने चाहिँ त्यसमा समस्या छ भन्नुहुन्थ्यो। त्यो कुराले चाहिँ धेरै डर हुन्थ्यो मलाई। अर्को चाहिँ प्रकाश 3:15-16 त्यो चाहिँ यसरी तिमी चिसा न त ताता तर मनतातो भएको हुनाले म तिमीलाई आफ्नो मुखबाट थुकिदिनेछु भनेर यो कुराहरू बाँड्नुहुँदा चाहिँ मैले चाहिँ चुनौती पाएकी थिएँ। अनि मलाई लाग्थ्यो मेरो मभित्र भएको समस्या चाहिँ प्रभुमा नबढ्नु नै हो भन्ने लाग्थ्यो। अनि त्यसैले बढ्नलाई अठोट गर्थेँ, तर आफ्नै बलमा सीमित हुन्थ्यो। अनि त्यसपछि परिवारमा समाजमा क्रिस्चियनको रूपमा चिने पनि मेरो आफ्नो जीवनमा परिवर्तन थिएन। अनि एक समय चाहिँ हाम्रो परिवारमा प्रिय ठानिनुहुने मम्मी चाहिँ बित्नु भएको थियो। त्यो कुराले गर्दा चाहिँ जीवन जिउनुको कुनै अर्थ नभएको देख्न थालेँ। अनि त्यसपछि म क्लास कलेज जान थालेपछि चाहिँ एउटा विचार आएको थियो। त्यो चाहिँ मानिसहरू आफ्नो आफ्नो इच्छा, आफ्नो आफ्नो उद्देश्यमा दौडिरहेका छन् अनि परमेश्वरको इच्छा विपरीत, तर परमेश्वरबाटको कुनै प्रतिक्रिया उनीहरूमा छैन। अनि यस्तो लाग्थ्यो कि परमेश्वर हुनुहुन्छ, जस उहाँप्रति प्रश्न उठ्थ्यो। अनि त्यसपछि तर होइन, परमेश्वरले त संसार बनाउनु भयो अनि मानिस जातिलाई पनि बनाउनु भयो, त्यसैले परमेश्वर चाहिँ हुनुहुन्छ भन्ने डर हुन्थ्यो। अनि त्यसपछि आफ्नै बलमा जिउँदा जिउँदा म थाकिसकेको भएर मेरो अघि चाहिँ दुईवटा रोजाइहरू थिए, एउटा चाहिँ परमेश्वर, अर्को संसार। अनि मैले सोच्थेँ यदि म संसारतिर गएँ भने चाहिँ त्यहाँ कुनै शान्ति हुनेवाला छैन। अनि त्यसपछि प्रभु बिनाको जीवन चाहिँ हार हो भन्ने कुरा थाहा थियो। त्यसैले म कुनै समय अवश्य पछुताउनु पर्छ नै भन्ने लाग्थ्यो। अनि तर परमेश्वरलाई रोजेमा चाहिँ मानिसले जे गर्नुपर्छ त्यो मैले गरेको हुन्छु भन्ने सोच्थेँ। त्यसैले प्रभुलाई नै पछ्याउने निर्णय गर्दै गर्दाखेरि चाहिँ त्यो टाइममा चाहिँ कोरोना भाइरसले चाहिँ धेरै मानिसहरूको मृत्यु भयो। त्यो मृत्युको कारणले मलाई पनि धेरै डर भयो। अनि त्यसपछि उहाँहरूले सुसमाचार सुन्न नपाई मर्नुभएको थियो। अनि यस्तो लाग्थ्यो सुसमाचार सुनाउने जिम्मेवार चाहिँ मेरो पनि हो, हाम्रो पनि हो भन्ने लाग्थ्यो। त्यसैले अब म मेरो विगत जे भए तापनि बाँकी समय चाहिँ प्रभुको निम्ति जिउँछु भन्ने निर्णय गरेँ। त्यतिखेर चाहिँ इटहरीबाट अनलाइन सङ्गति हुन थालेको थियो। अनि त्यहाँबाट पनि यी कुराहरूमा उत्साह भएको थियो। अनि लकडाउनको समयमा घर बसाइहरूमा चाहिँ किताबहरू प्रभुमा सहायता पाउनलाई किताबहरू पढ्ने निर्णय गरेँ र केही किताबहरू पनि पढेँ, जसमा चाहिँ दार्जिलिङ प्रकोपको शोकबाट विजय भन्ने पुस्तक थियो। अनि त्यहाँ भएको आत्मिक परिवार अनि त्यहाँ भएका नानीहरूको निश्चयताले चाहिँ ममा प्रभाव पारिराखेको थियो। अनि केही समयपछि चाहिँ एकजना भाइले मुक्तिको निश्चयता पाउनुभएको खबर सुन्यो। अनि त्यसैले ममा पनि प्रश्न भयो कि मैले मुक्तिमा निश्चित भएको छु त? अनि तर म चाहिँ आफूलाई हेर्दा अनिश्चित थिएँ, अनि किनकि मलाई मृत्युको धेरै डर हुन्थ्यो। अनि मरेपछि निश्चित थिएन कि म कहाँ जाने भनेर। अनि त्यसपछि धेरै डर हुन्थ्यो। अनि प्रभुले चाहिँ मेरो पापहरू देख्नलाई एक दिन सहायता गर्नुभयो। त्यो दिन चाहिँ मेरो हृदय एकदमै अशान्ति र भारी भएको थियो। अनि मैले चाहिँ प्रभुको सहायताले मेरो पापहरू देख्न पाएँ र संसारको सबैभन्दा मानिसहरूमध्ये चाहिँ धेरै पापी म छु भनी आफूलाई महसुस गराउनु भयो। अनि ख्रीष्ट मात्र मेरो पाप क्षमा गर्न सक्नुहुन्छ भनी त्यो त्यही घडी चाहिँ मैले पापबाट पश्चाताप गरेँ र येशू ख्रीष्ट नै मेरो पापको लागि कलवरीको क्रुसमा रगत बगाई मर्नुभयो, गाडिनु भयो। 3 दिनपछि चाहिँ बौरी उठ्नु भएको कुरामाथि विश्वास गरेँ र प्रभुले अनन्त शान्तिले भरिदिनु भयो। अनि जुन शान्ति चाहिँ पहिला ममा थिएन र निश्चित पनि थिएन। अनि त्यसपछि चाहिँ मलाई मृत्युको कुनै डर भएन। म चाहिँ जस मरेपछि चाहिँ स्वर्ग जान्छु भन्ने कुरा निश्चित भयो। अनि मेरो जीवनहरू पनि परिवर्तन भयो, जुन पहिला भएको थिएन। क्रिस्चियनको रूपमा चिनिए तापनि प्रभुले चाहिँ मभित्र यसरी अलौकिक काम गर्नुभयो। त्यो कुराहरू जस प्रभुलाई धन्यवाद भएको होस्, उहाँले अनन्त जीवन दिनुभयो। प्रभुमा बढ्दै जान सकौँ भनेर तपाईँहरूले पनि प्रार्थना गरिदिन सक्नुहुन्छ। प्रभुलाई धन्यवाद। यति नै।